साल्पा सिलिचुङको पवित्र माटो ढुङ्गा र पानीले अभिषेक गरेर शिलान्यास गरेको मङ्सिर 9 गते यहाँ देखिरहनु भएको छ। यो शिलान्यास स्थान यतातिर छ अहिले, होइन?
सुन्दर, यो अचम्म छ। विशेष गरेर त हाम्रो मान्य श्रद्धेय श्रमपिता हाम्रो केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँको जुन त्यो सपना कल्पना यो साधारण मानवले देख्ने खालको सपना नै छैन।
पारुहाङ
प्रतिष्ठानको समिति छौँ। कुनै काम गर्छ भने हामीसँग राय सल्लाह बेगर काम हुँदैन। एक कुनै काम गर्छ भने समितिलाई सोध्ने कि नसोध्ने?
ए, उहाँले नसोधी गर्नुभयो?
सोध्नु पर्यो नि त, होइन? अब अस्ति त्यो के अरे पर के रोजनकोमा त्यो मूर्ति 3D गरेर समितिलाई केही थाहा छैन, एकैचोटि बङ्गै अब गरिदिनु भयो। रिटर्निङ गर्यो इन्जिनियरले, म मान्दछु, I'm happy, तर यो भूगर्भले थाम्छ कि थाम्दैन त?
अब के गर्ने त?
अब के गर्ने त?
त्यहीमा तपाईँहरूको असहमति भयो।
असहमति भनेको सोल टेस्टको यतिको गाह्रो थाम्छ भन्ने खालको चाहिँ हामीलाई चाहियो क्या।
मतलब त्यहाँ चाहिँ हजुर,
होइन र? के कसो?
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँहरू यतिखेर र मेरो नियमित अपडेट कुनै दिन यहाँको नछुटाउँ भन्छु, तर आज पनि झन्डै झन्डै तर ठिक्क टाइममा आइपुगेँ। यहाँ देखिरहनु भएको छ चन्द्र सोताङ दाजु हुनुहुन्छ। अत्यन्त के भन्नु व्यस्त, अत्यन्त धेरै कमेडी पनि गर्नुहुन्छ दाजुले। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ आज। चन्द्र दाई र म थोरै कुराकानी गर्छौँ र यहाँको लोकेसन देखाउँछौँ। कुनै दिन पनि नछुटाउने मेरो प्रतिबद्धता हो। अब हेरौँ, तपाईँ दाताहरू, तपाईँ देश विदेशबाट यति धेरै सहयोग गर्नुभएको छ, तपाईँहरूको रगत र पसिना समेटिएको यो ठाउँमा काम कसरी हुन्छ, मेरो हर दिनको अपडेट हामीसँग रहनुहोला। दर्शक महानुभाव, अहिले चाहिँ यहाँ डोजर यो जेसिबी चलिरहेको छ, नयाँ जेसिबी त्यसरी निरन्तर चलिरहेको छ, माटो ठस्स गनाइरहेको छ। र अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको यो पछिल्लो अवस्थाको यो अपडेट तपाईँलाई यसरी देखाइरहेको छु। र यो खाँबा अत्यन्त जोखिमपूर्ण तरिकाको अवस्थामा रहेको छ, होइन? र मैले यहाँलाई जानकारी गराउँ, म यहाँ आउँदै गर्दा बाटोमा माननीय हर्क साम्पाङ आफ्नो आमालाई पिठ्यौँमा बोकेर आउँदै हुनुहुन्थ्यो, सायद उहाँ पनि यहाँ आइपुग्नुहुन्छ होला। र अत्यन्त यो गजबको संरचना जुन यो माटो सम्याउने काम यसरी सकिँदैछ र फेज 2 को काम यसरी सकिँदै गरेको यो दृश्य तपाईँलाई देखाउने छु आज। र सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडाको यो दृश्य लगभग लगभग म प्राय नछुटाउँ भन्न चाहन्छु। र समयले साथ दिए अनुसार र साथ दिउन्जेल निरन्तर म यसरी यहाँलाई जानकारी दिइ नै रहनेछु, होइन? र सुम्निमा पारुहाङ एउटा किराँतीहरूको आदिम पुर्खा र एउटा आस्थाको धरोहर यो ठाउँमा बन्दैछ, जुन चाहिँ यसलाई अब एक प्रकारले भन्नुपर्दा साल्पा सिलिचुङको पवित्र माटो ढुङ्गा र पानीले अभिषेक गरेर शिलान्यास गरेको मङ्सिर 9 गते गएको मङ्सिर 9 गते शिलान्यास भएको यो ठाउँ आज यस्तो गजबको संरचना, यति मजाको टार बनिरहेको छ। र यो शिलान्यास स्थान सरेपछिको दृश्य तपाईँलाई यता लाँदैछु, कस्तो छ त यहाँ, होइन? यो बारेमा म जानकारी दिने नै छु। यहाँ देखिरहनु भएको छ यो शिलान्यास स्थान यतातिर छ अहिले, होइन? यहाँबाट धरान अत्यन्त सुन्दर देखिन्छ, अत्यन्त गजबको देखिन्छ। ल हेर्नुहोस्, वाउ धरान लाग्ने देखिन्छ। र यहाँनिर चाहिँ वे टु एक्जिट, बाहिर निस्किने बाटो भनेर यतातिर मार्किङ गरिएको छ भने धरान साँच्चै गजबले देखिएको छ आज। अत्यन्त सुन्दर, अत्यन्त राम्रो यो दृश्य है तपाईँले देखिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा चिन्डे डाँडाको रूप यसरी फेरि भित्र पस्न मनाइ छ। यो ठाउँ चाहिँ नो इन्ट्री जोन, अब यहाँ प्रोजेक्ट बाहेक अरू केही काम हुनेवाला छैन। त्यसैले हेर्नुहोस् त यति गजबको डाँडा। आज सुलीकोट पनि खुलेको छ। सुलीकोटदेखि माथिल्लो डाँडा चाहिँ अलिकति के भन्ने र होइन, त्यस्तै छ।
म थोरै यतिखेर हाम्रो चन्द्र सोताङ दाजु हुनुहुन्छ, म चन्द्र सोताङ दाईसँग थोरै कुराकानी गर्छु। दाई खटिरहनु भएको छ। सुरुमै मैले ओपनिङमै दाईसँग फेस टु फेस गराएँ। दाजु नमस्कार। दाजु कस्तो बन्दैछ यहाँ? अब कति टाइम भयो तपाईँ रहनुभएको यहाँ आएर?
हामी बिहानदेखि नै छौँ, यहाँनिर निरन्तर हाम्रो काम चलिरहेछ र तीव्र गतिमा हामीले यो सुम्निमा पारुहाङको प्रतिमूर्तिलाई सम्पन्न गर्नुपर्नेछ र मान्यज्यू पनि बिहानैबाट खटिराख्नु भएको अवस्था छ। हामी सबैजना यो मूर्तिको लागि अत्यन्तै देश विदेशबाट पनि धेरैभन्दा धेरै चासोको विषय लिएको छ, कहिले बन्दैछ भन्ने कुरा हो। त्यसैले पनि हामी तीव्र रूपमा खटिरहेको अवस्था छ।
दाजु यो शिलान्यास गर्दा ताकाको समय र अहिलेको यो दृश्य हेर्दा कति कति गजबले चेन्ज आएको छ नि त दाइ?
अत्यन्तै सुन्दर, यो अचम्म छ। विशेष गरेर त हाम्रो मान्य श्रद्धेय श्रमपिता हाम्रो केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँको जुन त्यो सपना कल्पना यो साधारण मानवले देख्ने खालको सपना नै छैन हौ। एउटा अजिबा भन्छ नि त्यो खालको क्या, अजुबा भन्छ नि, जुन किसिमको परिकल्पना उहाँले फेरि ठ्याक्कै चाहिँ नि तपाईँको यथार्थमा उहाँले परिणत गराइदिनुहुन्छ। हामी अचम्म मान्दै कामहरू गरिरहेछौँ, आफै नै के भइरहेछ जस्तो हुँदा हुँदै कामहरू बनिसकेको हुन्छ। यो अवस्था छ अहिले।
अब दाइ जुन एउटा किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको प्रतिमा स्थापना गरिँदैछ यहाँ, र यसले तपाईँ एउटा धरानको बारेमा राम्रो जानकार, एउटा राजनीतिक हिसाबमा पनि सुझबुझ भएको मान्छे, यसले धरानको पर्यटनलाई कति प्रवर्धन गर्न सक्ला जस्तो लाग्छ दाजु?
यो गर्छ, यो अत्यन्तै गर्छ। किनभने हामी सबै पहिलो कुरा के हो भन्दा यो धरान नै एउटा पर्यटकीय क्षेत्र पनि हो, भूगोल पनि हो र हामी यहाँ विभिन्न किसिमको जात जाति मिलेर बसेका छौँ, धर्मावलम्बीहरू पनि विभिन्न प्रकारका मिलेर बसेका छौँ। यसमा बढी जस्तो चाहिँ अब राई लिम्बूहरू नै अलिकति सङ्ख्याको आधारमा बढी छौँ होला है, राई लिम्बू नै भन्ने हामीले के अरे चुनाव ताका हामीले जुन चाहिँ निकाल्छौँ खाका, त्यो हिसाबले अलिकति भूगोलमा बाहुल्यता चाहिँ राई लिम्बूको छ, त्यो चाहिँ हो।
सङ्ख्यात्मक हिसाबमा धरानको बाहुल्यता भनेको राई र लिम्बूकै हो
र अहिले हामीले जुन गर्दैछौँ यो धरान चाहिँ भनौँ भने सबैभन्दा नेपालकै शान्तिमय भएर रहने क्या, एकदम एकदम चाहिँ सद्भावसँग रहने एउटा यो धरान चाहिँ अहिलेसम्म चिनेको।
है। दाजु अब सम्पूर्ण दाताहरूलाई आज चन्द्र सोताङ यहाँ आएर हेर्नु भएको छ, चन्द्र सोताङले जे देख्यो त्यो भन्नुहुन्छ। सम्पूर्ण दाताहरू यहाँको हरेक दिनको अपडेट मैले दिइरहेको छु, के भन्नुहुन्छ उहाँहरूलाई, कसरी काम भइरहेको छ भन्नुहुन्छ दाताहरूलाई?
विशेष गरेर हार्दिक नमन गर्न चाहन्छौँ विदेशमा रहेर होइन, तपाईँहरूको आफ्नो खुन पसिना बगाएर यो जुन सुम्निमा पारुहाङको यो सबै चाहिँ एउटा पुर्खाको होइन, एउटा सुम्निमा पारुहाङको प्रतिमूर्तिको लागि देश विदेशमा रहेर जुन प्रकारले तपाईँहरूले आफ्नो आर्थिक भौतिक चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ नि सहयोग गर्नुभएको कारणले गर्दाखेरि आज यत्रो ठुलो भूमि किन्न सफल भएको छ। त्यो पनि अत्यन्तै सुन्दर मनमोहक दृश्यमा है, रम्ने ठाउँमा, जहाँ कि यो धरान चाहिँ तपाईँको 99% 100% देखिन्छ धरान है, 100% देखिने धरान।
हो हो हो।
यस्तो भ्यूमा चाहिँ यो चिन्डो डाँडामा चाहिँ नि जुन एउटा सुम्निमा पारुहाङको प्रतिमूर्ति बनाउने परिकल्पना माननीय हर्क साम्पाङज्यूको रहेकोमा यहाँहरूले जुन आफ्नो मनबाट भेटीको रूपमा स्वस्फूर्त रूपमा तपाईँहरूले दिनुभएको लागि हामी हृदयबाट नमन गर्न चाहन्छौँ। र हामीले यो जुन कामहरू गरिरहेछौँ तपाईँहरूले हेरिराख्नु भएको छ है, तीव्र गतिमा, एकदम तीव्र गतिमा हाम्रो मान्यज्यू जहाँ सांसद हलमा बस्नुपर्ने ठाउँमा मात्र बस्दाखेरि बस्नुहुन्छ, त्यसपछि धरानमा यहीँ खटिराख्नु भएको हुन्छ अत्यन्तै गम्भीरताको साथ।
र तीव्र गतिमा काम। हस्, धन्यवाद दाइ।
धन्यवाद छ सबै।
यतिखेर चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानका कोषाध्यक्ष होइन तपाईँ?
कोषाध्यक्ष।
कोषाध्यक्ष दत्त कुमार लिम्बू हुनुहुन्छ। मामा नमस्कार, सेवारो।
नमस्ते नमस्ते सेवारो।
चिन्डे डाँडामा आज यसरी उभिरहेका छौँ।
हजुर हजुर।
हिजोको चिन्डे डाँडा र आजको चिन्डे डाँडा कति फरक भयो मामा?
यो मैले भन्ने होइन, यो चाहिँ सुम्निमा पारुहाङलाई हामीले यहाँ आमा बाउ है, आमा बाउलाई चाहिँ यहाँ राखेर हामी सबै धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ आशीर्वाद दिनको लागि देश विदेशमा रहनुहुने जति पनि उहाँहरूको आशीर्वाद नपाएको भए त्यो देश विदेश पनि जाने थिएनन् होला। त्यही देश विदेश गएर चाहिँ उहाँहरूले चाहिँ आमा बाउ चिनेर चाहिँ आज उहाँहरूले डोनेसन दिएर यो ठाउँमा चाहिँ हामीले एउटा पितृको रूप पितृलाई चाहिँ राख्दैछौँ। र
कति जस्तै अब यो टोटल्ली यो अकुपाई गर्न यो ठाउँको सबैलाई उठाएर गर्दा जग्गा चाहिँ कति मामा यहाँ ठ्याक्कै?
यस्तो छ, जग्गाको कथामा चाहिँ के छ भन्दाखेरि नि हजुर, सबैले जग्गा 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 भन्छ होइन, यो जग्गा चाहिँ तपाईँलाई नापेर सकिँदैन। कारण किन भन्दाखेरि यो घर छ नि, यो घरको मौजात
ओहो, मुआब्जा
मुआब्जा होइन, त्यसको क्षेत्रफल मुआब्जा, सबैको मुआब्जा दिएर उनीहरूले छोडेर गएका छन्। कति कुरा कति कुरा हामीले के अरे भनौँ न सबै पैसा तिरेका छौँ। तर यस जग्गाको विषयमा मेन भूमिका कसलाई थाहा छ भने हाम्रो माननीय सरलाई मात्रै थाहा छ, राजेन्द्र राई उनीहरूलाई मात्रै थाहा छ।
माननीय कि त हाम्रो राजेन्द्र राई।
म भनेको एउटा कोषाध्यक्ष हो।
हजुर मामा, अब जुन कोषको कुरा गर्दैछ अहिलेसम्म कति खर्च भइसक्यो मामा
लगभग तपाईँको 14 करोड समथिङभन्दा पनि खर्च भइसकेको छ।
है? र अब हुन त अब यो म यो विवादित कुरा सोध्दिनँ तपाईँलाई, अनर्गल धेरै प्रचारहरू यो आलोचनाहरू भइरहेका नै छन् होइन, यो बारेमा म तपाईँलाई प्रवेश गराउँदिनँ।
हजुर,
तर अब यो निर्माण कार्यको कुरामा पनि अब यहाँ को को हुनुहुन्छ ठ्याक्कै निर्माणमा जिम्मेवारी पाउने भनिदिनुहोस् त। गोपाल दाइले भन्नुभए अनुसार तपाईँहरूमा के छ जस्तै भन्नुहोस् त।
अब यस्तो, हामी भनेको यो सुरुवात गर्ने सुम्निमा पारुहाङ समिति छौँ, प्रतिष्ठानको समिति छौँ।
प्रतिष्ठान, सुम्निमा पारुहाङ प्रतिष्ठान।
कुनै काम गर्छ भने हामीसँग राय सल्लाह बेगर काम हुँदैन। एक अब इन्जिनियरहरू अघि बिहान पनि मैले बोलाएको थिएँ इन्जिनियरलाई, ल तुरन्तै आउनु भनेर आएको थियो इन्जिनियर होइन।
ए
अनि इन्जिनियरसँग सल्लाह भयो। अनि हाम्रो यहाँ डम्बरजी हुँदैछ, यो काट्ने अहिले गर्ने हो। अब यसको पछाडि चाहिँ मूर्ति कहाँनिर बस्छ, उता जानु हुँदैन, यसको ग्राभिटी खतम छ, अलि यता सरेर हामी यहाँ राख्छौँ होइन। यो चाहिँ किन यस्तो खालको मैले क्लियर कुरा गर्नु नसकेँ भन्दा हामी यो पहिलोचोटि हुँदैछ,
ए अनि अर्को नि मामा यो जस्तै हजुर
एकैछिन, पहिलोचोटि हुँदैछ, त्यसकारण हामीलाई बा अझै अरू जग्गा लिनु पर्ला कि बा के हुन्छ कि संरचना चाहिँ बनाउँदै जाँदा भोलि हाम्रो जति पर्यटनहरू आउँछन्, बस्ने ठाउँ बनाउनु पऱ्यो, बगैँचा बनाउनु पऱ्यो होइन र, कार पार्क बनाउनु पऱ्यो, अलिअलि जग्गाले त हुँदैन। अनि त्यसले गर्दाखेरि अहिले हामी ठट्टै यति जग्गा भनेर चाहिँ हामी भन्नु सक्दैनौँ, किनभने समयअनुसार बढ्नुपर्छ क्या। तपाईँको भोलि यो बाटो बनाउँदाखेरि, यो राजमार्ग बनाउँदा त्यहाँ पनि 30 फिटको बाटो कायम भएको छ होइन र। 30 फिटको बाटो कायम भएपछि त अब हाम्रो यताकोले हामीले के अरे संरचना गरेको ठाउँबाट पनि जग्गा त दिनुपर्छ, बाटो त क्लियर गर्नुपर्छ होइन र। हो, त्यसले गर्दाखेरि हामी यसको गर्नु सकेका छैनौँ। त्यसले गर्दाखेरि जे होस् अहिले यो बेस बनाएर यो बेसमा के हुन्छ अनि अझै एउटा फेरि ऊ हुन्छ, डिपिआर हुन्छ, मूर्तिको लागि डिपिआर, र त्यसको क्षेत्रफलको संरचना के कति। अब अस्ति शनिबारको दिन, आइतबारको दिन होला त यो यहाँनिर यो भित्तामा तपाईँको हाम्रो गाउँमा पाउने के अरे के भन्छ त्यसलाई, हर्रोहरू बर्रोहरू यस्तो रुखहरू चाहिँ रोपेका छौँ। अहिले पनि भर्खर कुरा भयो हाम्रो यतापट्टि के गरौँ भन्दाखेरि यो के भन्छ सिटो, यो के अरे कुचो होइन, अम्लिसोहरू तत्काल नरोपी हुँदैन, भोलि यसको ग्राभिटीले यता गर्छ र अहिले भर्खर इन्जिनियरसँग सल्लाह गऱ्यौँ।
हजुर अम्लिसो
अब अलि यता तन्काएर यताबाट गर्ने। अब यो ठाउँ बेस बनाउनुको लागि यो क्लियर गरेको हो। यो क्लियर पछाडि अब यहाँ कति बेस हुन्छ, बेस भएपछि अनि मात्रै बल्ल तपाईँको मूर्ति बन्दै गएपछि, ठाउँ बन्दै गएपछि अनि जग्गाको पनि भाग निस्किन्छ होइन, अनि तपाईँको जग्गाको पनि भाग निस्किन्छ, अनि यो तलको संरचनाहरूको पनि भाग निस्किन्छ। अब सबभन्दा जग्गा यता भन्दाखेरि यो अहिले मैदान देखेको छ नि हजुर, हेर्दा त यहाँ कति 2 बिघा छ होला होइन, तर योभन्दा तल चाहिँ 2-3 बिघा छ, भिरालो भएर देखिँदैन, लुकेको छ।
ओहो भिरालो छ, भिरालो छ
तर मान्छेले चाहिँ के भन्छ, यति सानो जग्गामा यत्रो मूल्याङ्कन गर्यो भन्छ होइन। तर यसको कहानी के छ भने तपाईँको पर्यटनहरूलाई बस्ने ठाउँहरू होइन, अब शिला बनाउँदा शिला लेख्नु पर्यो, होइन, हरेक छ के।
पर्यटन हजुर
त्यही भएर हामीले यसलाई चाहिँ अहिले यति जग्गा भनेर भन्नु नसकेको। यसमा चाहिँ सेवाहरू म भन्न चाहन्छु, त्यति नै हो।
अब मामा, अब यो अहिले चाहिँ निर्माणको कुरा गर्दा यो निर्माण टिम चाहिँ ठ्याक्कै भइसकेको हो कि, जस्तै अब आधिकारिक कसलाई मान्ने? अब गोपाल दाईले पनि गरिरहनु भएको छ, अनि तपाईँहरू पनि हुनुहुन्छ।
हजुर, यस्तो छ।
अब यहाँनिर अहिले धन वनेम दाई चाहिँ बिचरा उहाँ गाडी लिएर यहीँ निरन्तर बसिरहनु भएको छ। उहाँले भन्नुहुन्छ तर मलाई बिचरा नभन्नुहोस् है भनेर भन्नुहुन्छ। एउटा यस्तो श्रमदाता हो, पजेरोमा आउनुहुन्छ, पजेरोमा सुत्नुहुन्छ, दिलो ज्यान लिएर खट्ने एकजना हाम्रो धन वनेम चाहिँ यो जमिन सम्याउनेको मुख्य निर्देशकको रूपमा काम गरिरहनु भएको छ।
निर्देशनमा उहाँ गर्नुभएको छ।
अब गोपाल दाईको भूमिका चाहिँ के?
अब यस्तो हजुर, गोपाल दाईको गोपालजीको भूमिका के हो भने नि, यहाँ यस्तो गर्ने होइन, अब उहाँले डिपी गरेको पनि छैन, गर्ने अर्कै छ, अर्कै छ।
हजुर, डिपिआर
उहाँको भूमिका भनेको एउटा श्रमदान जस्तो भएर काम गर्ने क्या
भने आधिकारिक जिम्मेवारी होइन
छैन। आधिकारिक जिम्मेवार त पक्का छैन, छैन।
उहाँलाई, छैन भने चाहिँ को त आधिकारिक? अब
आधिकारिक जिम्मेवार त अब हाम्रो के अरे इन्जिनियर डम्बर पनि छ, अनि अर्को के अरे उता कलेजको पारस पारस मेन चाहिँ पारस हो।
पारस दुईजना हो। कतै कतै तपाईँहरूको अलिकति पारा नमिलेको देखिन्छ र नि, त्यही भएर मैले क्वेसन गरेको।
यसो नि त हजुर, होइन, पारा नमिल्नुको कारण के भन्दाखेरि चाहिँ कुनै काम गर्छ भने समितिलाई सोध्ने कि नसोध्ने?
आज पनि के भयो भनिदिनुहोस् न। ए उहाँले नसोधी गर्नुभयो।
सोध्नु पऱ्यो नि त होइन।
हजुर,
अब अस्ति त्यो के अरे पर के रोजनकोमा त्यो मूर्ति 3D गरेर समितिलाई केही थाहा छैन, एकैचोटि बुवाङ्गै अब गरिदिनु भयो।
3D।
समितिलाई ल है संरचना यस्तो छ, तपाईँलाई कस्तो लाग्छ भनेर हामी मिल्ने नमिल्ने, मेरो हो र यो सबै दाजुभाइको लागि होइन, सबैको लागि होइन। अब जस्तै अहिले सिलाम साकमाको डाँडा मैले देखाइदिएँ, देखाएको मात्रै हो। भोलि को बस्नुहुन्छ, समिति कसले गर्छ, कसले के गर्छ, मैले चाहिँ देखाउने मात्रै हो क्या। एउटा पात्रमा खेल्नुपर्छ भन्ने कि मेरो। हामी तर यहाँ सुन्नुहोस्, डम्बरसँग अथवा गोपालसँग मरिसाएको छुइनँ हामी, नबाजी काम बन्दैन, आगो पनि नठुसी हुँदैन। आफ्नो आफ्नो क्षमता अनुसारको, आफ्नो आफ्नो दिमाग अनुसारको काम गरेर जाने हो।
आज खास चाहिँ के भएको हो त?
हजुर,
आज खास चाहिँ तपाईँहरूको के भयो, केमा कुरा मिलेन?
खास कुरो किन मिलेन भने नि, आफू आफू निर्णय गरेको हुनाले।
ए के चाहिँ त्यस्तो निर्णय भएको छ?
अब निर्णय भन्नाले अब उहाँले के भन्नुहुन्छ, रिटर्निङ वाल हुन्छ, लाउने कि नलाउने, इन्जिनियरिङ बोलाएको छैन होइन, यसो
अनि त्यो त दिपेन्द्र राई मामाले अत्यन्त दामी ड्रइङ नै गरिसक्नु भएको थियो।
होइन हुँदैन नि त्यसरी, थाम्छ कि थाम्दैन त?
हो,
यसको ऊ बेसिस नापेको छैन त। अब अहिले होइन, उसले त त्यो रिटर्निङ वालको मात्रै गर्नुभयो, त्यो ठिक हो, म होइन भन्दिनँ, तर यो बेसले थाम्छ थाम्दैन त?
त्यो उहाँ त इन्जिनियरै हो नि त।
हामीलाई यो सोइल टेस्टको खोइ त रिपोर्ट त चाहियो त,
यो त तपाईँको त शताब्दीौँ थाम्ने संरचना बनाउनु पर्यो, श्रमदानले बनाएर त हुँदैन।
थाम्ने कुरो हो। अनि होइन, श्रमदानले बनाएर हुन्छ भने होइन, होइन, रिटर्निङ गर्यो इन्जिनियरले, म मान्दछु, I'm happy, तर यो भूगर्भले थाम्छ कि थाम्दैन त?
अब के गर्ने त?
अब के गर्ने त?
त्यहीमा तपाईँहरूको असहमति भयो, मतलब त्यहाँ चाहिँ
असहमति भनेको यो सोइल टेस्टको यतिको गाह्रो थाम्छ भन्ने खालको चाहिँ हामीलाई चाहियो क्या, होइन र?
हजुर
के कसो? अझै यहाँ त हामीले त के गर्न आँटेको छैन, लु यता त छुनु नहुने, बरु नलाइदिउँ, त्यतिकै ऊ मात्रै रोपिदिउँ, होइन, एक्जाम्पल होइन र?
हजुर
जग्गा हेर्दा त डरलाग्दो छ होइन, सबै छामियो, बरु त्यहाँ चाहिँ बरु ऊ गरिदिउँ, यता तन्काउँ,
ओहो भनेपछि
त्यो रिटर्निङ वाल चाहिँ तपाईँको भनाइ चाहिँ त्यसलाई नलगाउँ।
बरु नलगाउँ, किनभने त्यसले हेभी हुन्छ, परतिर लड्यो भने त गाउँमा ढुङ्गा पुग्छ।
त अलिकति तपाईँहरू बिचमा अलिकति थोरै विवाद देखेँ नि मामा यो।
विवाद यस्तो, विवाद भनेको म भन्छु, हामी सबै इन्जिनियर जो जो छ सबै बसेर यहाँ छलफल गरेर मात्रै काम गरौँ भनेको मेरो मान चाहिँ।
हजुर, भनेपछि छलफल नगरी काम भयो।
अहिले तत्काल नगरी, छलफल नगरी काम नगरौँ भनेको
जस्तै माननीयज्यूले त उहाँलाई त अथोरिटी दिनुभयो होला नि त।
होइन। जसले दियोस् न, माननीयज्यूलाई पनि म भन्छु, यो सबै हामी नहेरिकन नगरौँ काम। यत्रो देश विदेशबाट आएको पैसा छ, खेरो नजाओस्, दीर्घकालीन काम गरौँ भन्ने मेरो भनाइ चाहिँ।
हजुर,
दीर्घकालीन काम गर्नुपर्छ नि त, होइन र?
भने शताब्दीौँ पुग्ने थाम्ने काम गर्नु पर्यो।
काम गर्नु पर्यो। अचानक त्यो पुरेर रिटर्निङ वाल आयो, हेभी भयो भने के लड्यो भने
भनेपछि यही कुरामा तपाईँहरूको डिस्कस भएको हो।
यो डिस्काउन्ट त्यो लाउनुभन्दा पहिले भूगर्भ यो यसको के हो?
अब धेरै कुरा चाहिँ के भनौँ भने गोपाल राई र दत्त लिम्बूको केमा चाहिँ डिस्कस पर्यो भन्दा यही कुरामा होइन।
यो सबै इन्जिनियर भेला गरौँ, सबैको चित्त बुझोस्, समाजको चित्त बुझोस्, काम गर्दाखेरि कुनै पनि अप्ठ्यारो नहोस्, होइन र? के कसो
र अब दत्त मामा जस्तै अर्को एउटा
हामी बाजेको होइन है, यो डिस्कस मात्रै गरेको। यति छलफल नगरे त अनि कामै बन्दैन त।
यसो भनौँ न, गोपाल राई र दत्त लिम्बूमा केमा कुरा मिलेन मात्र भनौँ, डिस्कस पनि होइन, होइन मा?
छलफल भनेको इन्जिनियरिङ सबैबाट आउनु पर्यो रिपोर्ट, अनि मात्रै काम सुरु गरौँ।
अनि है
त्यो इन्जिनियरको रिपोर्टै आएको छैन, काम सुरु गरेर हुन्छ? यो काट्नु चाहिँ पर्छ भन्ने चाहिँ छ,
छ।
त्यो चाहिँ इन्जिनियरबाटै
नकाटी चाहिँ इन्जिनियर होइन, इन्जिनियर नभए पनि काट्नु चाहिँ पर्छ, ठाउँ पुग्दैन नि त, यति मात्रै छ अनि कहाँ द्वितीय मूर्ति राख्नै पुग्दैन। बरु यो काटेर चाहिँ अलिकति समय राख्यो भने होइन, अनि त्यस पछाडि चाहिँ यसको प्रोजेक्टिङ गरेर यसको के अरे डिपिआर हेरेर अनि रिटर्निङ वाल थाम्छ थाम्दैन भनेको इन्जिनियरले हामीलाई भनेर कस्तो खालको गाह्रो लाउँदाखेरि ठिक हुन्छ भनेर चाहिँ गर्दा हो। तर मेरो नम्बरीले त्यो जुन गाह्रोको डिजाइन त दिनुभयो, दिपेन्द्र नम्बर दिपेन्द्र दिनुभयो, त्यो थाम्छ कि थाम्दैन उहाँलाई थाहा छ कि छैन?
ए दिपेन्द्र तपाईँको नम्बर
त्यो उहाँ त्यो डिजाइन दिने र इन्जिनियर राम्रो हो, तर यो भूगर्भले थाम्छ कि थाम्दैन त, त्यसलाई पनि त हेर्नु पर्यो।
यो जमिनले त थेग्न सक्छ सक्दैन भन्ने।
अब त्यो एकछिन तपाईँको राख्नुभन्दा अगाडि पहिले अझ यो भूगर्भको चाहिँ यो माटोको चाहिँ राम्रो इन्जिनियर ल्याएर छलफल गरेर मात्रै राखौँ भन्नेमा मेरो हो, यो मेरो भनाइ चाहिँ।
ए सम्पूर्ण दर्शक र दाताहरूलाई के भन्नुहुन्छ दत्त मामा अब?
म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले के गर्दैछु बुझिदिनु होला। त्यसै आगोमा भुङ्ग्रोमा कान तेरो कागले लग्यो भन्दा कागको पछाडि नकुदौँ। यसलाई चाहिँ हामी एकदमै राम्रो सोचेर पछि दीर्घकालीन गरेर चाहिँ गरौँ। किनभने पहिले पनि यस्तै भने यहाँ मूर्ति राख्दाखेरि वेट जति छ मूर्तिको त्यति चाहिँ नकाटी हुँदैन भनेर बोल्ने मान्छे नै म यो। किनभने यो धरातलले थाम्नु सकेको छैन, हावैमा त्यो अर्को मूर्ति राखिदियो भने त ऊ त पहिरो गएको जस्तो गइहाल्छ नि त। त्यो त्यस्तो नहोस्, किनभने हाम्रो यहाँ ढुङ्गा छैन, पुरा फुट्ने त गडाङ गुडुङ मात्रै छ, यत्रो काटिसक्यो एउटै ढुङ्गा निस्केको छैन नि।
भनेपछि यो रिटर्निङ वाल लाउने विषयमा यहाँहरू बिचमा कुरा मिलेन, त्यति हो, अरू केही होइन।
त्यो एकछिन कुरो मिल्छ। अब उहाँहरूले चाहिँ भन्नुभयो होइन, ओ दिनुपर्छ ठेक्का भन्नुभयो, होइन त्यसो हुँदैन।
ए
स्पेसल मिस्त्री लाउँ होइन, लेबर लगाउँ होइन, तर श्रमदानले गर्नुपर्ने काम गरौँ। श्रमदानले ढुङ्गा र ढुङ्गा दिनु बालुवा दिनु त सक्छ होला नि त। के अरे त्यत्रो हामीले कहाँ कहाँ के के बनाइसक्यौँ, तर त्यत्रो ऊ चाहिँ पैसा छैन हामीसँग, त्यस्तो प्रोजेक्ट दिएर काम गर्ने पैसा छैन भन्नु खोजेको चाहिँ मेरो यही हो, यति नै।
हस् मामा, धन्यवाद।
ल हजुर, सेवा।
सम्पूर्ण दर्शकहरू, अहिले भर्खरै चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानका चाहिँ उहाँ हुनुहुन्थ्यो हाम्रो दत्त मामा, दत्त कुमार लिम्बू, र उहाँले भर्खरै एउटा जानकारी दिनुभयो। यो अलिकति हाम्रो गोपाल राई, इन्जिनियर गोपाल राईसँग थोरै केही चाहिँ कुरा नमिलेको कुरा उहाँले गर्नुभयो र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। र सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। निरन्तरको मेरो अपडेट यहाँलाई दिइरहेको छु। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।